कसैबाट आफूलाई अत्यधिक प्रेम मिल्छ भने तपाईलाई शक्ति मिल्छ र तपाई कसैलाई अत्यधिक प्रेम गर्नुहुन्छ भने तपाईलाई साहस मिल्छ। सो प्रेमबाट शक्ति अनि साहस, कति स्वीट कुरा छ र यो सत्य कुरा पनि हो। मेरो नाम सबिना कार्की हो। यो चाहिँ नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो हो। अब सुनाउन लागेको कुरा राम्रोसँग सुन्नुहोस् है त। यो पनि असाध्यै स्वीट कुरा छ। दुईजनाको फाइट भएछ। यो अघिल्लो रातको कुरा हो। बिहान उनीहरू उठ्न त उठे, तैपनि दुईजना पुरै ग्रम्पी, दुईजना एकदम रिसाइरहेका थिए। खासमा अघिल्लो रात उनीहरू साथीकोमा पार्टी गएका थिए। केटीले भनिन्, वाइफले, तिमी एकदमै धेरै पिरा छौ, के गरा यस्तो? अनि केटाले यस्तो आँखा झिम्काउँदै भन्यो, जम्मा दुई त हो नि, दुई। केटी रिसाउँछिन्, दुई वाट, दुई बोतल, दुई ट्याङ्कर, के हो यस्तो भन्दाखेरि केटा चुपचाप लाग्छ। अनि उनीहरू दुईजना घर फर्कन्छन्। बाटोमा अरू बेला त जहिले पनि पार्टी सकेपछि गफ गाफ गरेर हाँसेर को कस्तो भयो भनेर एकदम सल्लाह गर्नेहरू नबोलिकन, चिक्क नबोलिकन घर फर्कन्छन्। उनीहरू बिहा भएको केही समय भइसकेको थियो, तर पहिलोपल्ट एउटै बेडमा अपोजिट साइडमा सुतिरहेका हुन्छन्। एउटा पूर्व फर्किया छ, एउटा पश्चिम फर्किया छ। ब्ल्याङ्केट पनि छुट्टा छुट्टै छ यसपाल त। अनि श्रीमान यसो झ्यालबाट बाहिर उसले देख्छ, मान्छेहरू हल्ला गरिरहेका हुन्छन्, दुईजना केटाहरू हिँडिरहेका हुन्छन् र फ्रिडम भनेर चिच्याइरहेका हुन्छन्। अनि त्यो श्रीमानले पनि सम्झन्छ, हो फ्रिडम, मलाई त फ्रिडमै चाहियो, बेकारमा अहिले बन्धन जस्तो छ, उसले सोध्छ। श्रीमती बिहान भइसक्यो, उनी किचनतिर लाग्छिन्। राम्रोसँग निदाएकी पनि थिएनन्, पटक्कै यता फर्किन् उता फर्किन्, यता फर्किने उता फर्किने गर्दा गर्दै रिसले निन्द्रा पटक्कै पनि परेन। अझ विशेष गरेर जब छेउका व्यक्ति यानि कि श्रीमान घुरिरहँदा त उनलाई कम्ता रिस उठेको थिएन। ए म चाहिँ रिसाएर शान्तिसँग निदाउनु पनि नसक्या, तिमी चाहिँ घुरिरहने भनेर उनलाई झन् रिस उठ्यो। र बिहान श्रीमान ब्रेकफास्ट खान आए। टाई बाँधिएको थिएन। अरू बेला उनी टाई नबाँधी आउँथे। श्रीमतीले यस्तो छेउमा आएर गाला मुसार दिन्थिन् अनि टाई पनि बनाइदिन्थिन्। तर त्यो दिन उनले देखेको नदेखे गरी रिसाएको थिइन् नि त। हाँस उठिहाल्यो यसको एन्डिङ सम्झेर के मलाई। अनि ध्यानै दिन्नन् के श्रीमानपट्टि। अनि श्रीमान उता डाइनिङ टेबलमा बसेर यतिकै मोबाइल चलाइरहेको हुन्छन्। अनि यता श्रीमतीले अन्डा पकाउन थाल्छिन्, फ्राइङ प्यान निकाल्छिन् र अन्डा टकटक गरेर दुईटा अन्डा उनले फुटाउँछिन्। केही समय उनलाई यस्तो लाग्छ, केही पल यो अन्डा डढाइदिउँ कि क्या हो। अन्डा डढाएर उसको प्लेटमा राख्दाखेरि ऊ कस्तो रिसाउँछ, उसको रियाक्सन हेरौँ न, हिजो मलाई कम्ता रिस उठाएको छ, दुईटा अन्डा त्यस्तै गरी दिन्छु भनेर उसले सोध्छिन्। अनि बिस्तारै त्यो अन्डा त्यो तातेको प्यानमा हाल्छिन्, एकदम जेन्टली, ताकि नडडोस्। राम्रोसँग पकाउँछिन्। र जब उनले त्यो पाकिसकेपछि श्रीमानको लागि टेबलमा प्लेटमा राखिदिन्छन्, श्रीमानले यसो हेर्छ, त्यो अन्डा पर्फेक्ट, श्रीमानलाई त्यस्तै सेपमा त्यस्तै तरिकाको अन्डा मनपर्ने। हेर्ने बित्तिकै मुसुक्क मुस्काउँछन्, क्या मैले खोजेको जस्तै गरी पकाइछिन् श्रीमतीले त भनेर। उनले काँटा निकाल्छन् र त्यो एगमा यस्तो चोपेर पिस बनाउँछन् र एक चम्चा खाइसकेपछि, मुखमा हालिसकेपछि भन्छन्, लभली, thanks. उताबाट सुनिरहेकी हुन्छन् श्रीमती, उनी पनि यस्तो निहुरेरै मुस्कुराउँछिन्, गाला रातो रातो हुन्छन्। अनि उनी श्रीमान छेउ आएपछि त्यत्तिकै मायाले श्रीमानलाई अँगालो हाल्छिन्। त्यसपछि आफै सोध्छिन्, हाम्रो झगडा भएन हिजो, के भयो झगडाको? अनि श्रीमानले भन्छन्, ए हामी फेरि साथी भयौँ उसो भए।
श्रीमानले भन्छन्, खै साथीभाइ हो कि होइन, तर हाम्रो कुरा मिलिसक्यो। अनि श्रीमतीले सोध्छिन्, कसरी मिल्यो कुरा? अनि श्रीमानको उत्तर आउँछ, it was all in the eggs you did not burn. त्यो अन्डा जुन तिमीले डढाइनौ हो, त्यसले नै फेरि मुस्कान ल्यायो र माया अझ बढायो। How sweet. यो मैले bobsbanter.com बाट साभार गरेकी हुँ। सो रिस आफ्नो ठाउँमा छ, तर अन्डा आफ्नो ठाउँमा छ। स्विट है।